नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा हामीले सरकारले ल्याएको आर्थिक वर्ष 2075-76 को बजेट र यसको कार्यान्वयनको बारेमा केन्द्रित रहेर विश्लेषण गराउन गइरहेका छौँ। हामीसँग विश्लेषणका लागि अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद ज्ञवाली। आर्थिक वर्ष 2075-76 का लागि सरकारले 13 खर्ब 15 अर्ब रुपियाँको बजेट ल्याएको छ। राजस्वबाट 8 खर्ब र वैदेशिक ऋणबाट 2 खर्ब 2 अर्ब उठाउने लक्ष्य बजेटमा राखिएको छ। इतिहासकै सबैभन्दा शक्तिशाली सरकारले ल्याएको बजेटको बारेमा अनेक खालका टिप्पणी पनि भइरहेका छन्। 34% राजस्व लक्ष्य सहित ल्याइएको बजेटले 8% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। आजको कार्यक्रममा हामीले सरकारले ल्याएको बजेट र यसको कार्यान्वयनकै सेरेफेरमा केन्द्रित रहेर प्रोफेसर डाक्टर रामप्रसाद ज्ञवालीसँग कुरा गर्न गइरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, हजुरलाई पनि नमस्कार।
दुई तिहाई समर्थन इतिहासकै शक्तिशाली सरकारले ल्याएको बजेटप्रति अलि बढी असन्तुष्टि चुलिए, किन यस्तो आलोचना भएको हुनसक्छ?
होइन, बजेट अहिलेको एक हिसाबले नयाँ मोडमा आएको बजेट छ। एउटा बहुमतको सरकार छ र ठुलो शक्तिशाली सरकारले ल्याएको बजेट हो र यसमा अलिकति गुनासो देखिए। यसका आफ्नै राम्रा पक्षहरू पनि छन्, जस्तो सेल्फ रिलायन्स इकोनोमी डेभलप गर्ने, आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने कुराहरूमा यसका राम्रा पक्ष पनि छन्। अलिकति आलोचनाको विषय यसमा के रह्यो भने उहाँले जुन आर्थिक वृद्धि देखाउनु भएको छ नि, 8% आर्थिक वृद्धि दर, त्यो 8% आर्थिक वृद्धि दर आउने चाहिँ देखिँदैन। जस्तो अहिले पनि हाम्रो जम्मा 5.9% मात्रै आर्थिक वृद्धि दर थियो। भूकम्प पछिको इमिडिएट पछि मात्रै 7 दशमलव समथिङको आर्थिक वृद्धि दर आएको हो। अहिले कन्स्ट्रक्सनको फेज पनि घटेको छ र उहाँले विकास खर्च वास्तवमा गत सालको भन्दा अहिले विकास खर्च घटेका कारणले ग्रोथलाई ड्राइभ गर्ने अथवा आर्थिक समृद्धिलाई ड्राइभ गर्ने भनेको डेभलपमेन्ट एक्सपेन्डिचर हो, विकास खर्च हो। त्यो विकास खर्च पनि तपाईँ त्यो बेला घटेको कारणले र खर्चहरू तितर बितर भइरहेको छ। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर केही अरब छुट्याइएको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर केही अरबहरू उतातिर छुट्याइएको छ, अनि त्यस्तै किसिमले 500 जना 5 लाख जतिलाई रोजगारी दिने भनेर त्यता गरिएको छ, स्वास्थ्य बिमाको कुरा गरेको छ, अनि रोजगारी दिँदाखेरि ब्याज अनुदानका लागि खर्चहरू गरिएको छ भन्ने यसले यी सबै कुराहरूले चाहिँ रेगुलर एक्सपेन्डिचर बढाएको भएर डेभलपमेन्ट एक्सपेन्डिचर अलिकति घट्यो र त्यसले गर्दा त्यो ग्रोथ हाँक्न सक्दैन भन्ने एउटा गुनासो देखिएको। अर्को गुनासो के देखिरहेछ भने जस्तो सांसदहरूले पाइरहेको सुविधा जे भए पनि कुरो घुमाइ फिराई प्रति निर्वाचन क्षेत्रलाई अहिले लगभग 4 करोड पुर्याइएको छ। अनि अलिकति कर्मचारीहरूको असन्तुष्टिहरू पनि देखिन्छ, किनभने वेज इन्फ्लेसन भनेर भन्छ कि, किनभने ज्याला दर चाहिँ तपाईँको बढी, वेज इन्फ्लेसन बढिराखेका कारणले गर्दाखेरि त्यही रूपमा उहाँहरूको चाहिँ स्यालेरी पनि बढ्न पर्ने हो र त्यो स्यालेरी चाहिँ त्यो रूपमा आएको छैन, खालि अलिकति मात्रै महँगी भत्ता जति बढाएको छु भनेर 1000 कति बढाए मात्रै हो। त्यो हिसाबमा त्यसमा पनि अलिकति त्यो गुनासो आएको होला। समग्रमा यो बजेट चाहिँ ग्रोथ ओरिएन्टेड भन्दा पनि अलिकति डिस्ट्रिब्युटिभ हो। उहाँहरूको प्रायोरिटी चाहिँ गरिबी निवारणलाई पहिलो प्रायोरिटी छ, दोस्रोमा चाहिँ मात्रै आर्थिक वृद्धि र अनि मानव संसाधन विकास भन्नुभएको छ, र तेस्रोमा आएर अनि के भने आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने भन्नुभएको छ। आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने बजेटले पहिलोचोटि स्पष्ट रूपमा वकालत गरेको यो राम्रो पक्ष हो। तर अरू पक्षहरू चाहिँ कस्तो छ भने बडो एम्बिसियस योजनाहरू छन्, ती एम्बिसियस योजनाहरू चाहिँ पार पाउन गाह्रो छ।
तपाईँले भन्न खोज्या बजेट अहिले पनि वितरणमुखीमै केन्द्रित रह्यो, यद्यपि सरकारले गरिबी निवारण गर्ने एउटा योजना लिएको छ, त्यसलाई चाहिँ सकारात्मक रूपमा मान्नुपर्छ, होइन?
गरिबी निवारण र आत्मनिर्भर अर्थतन्त्र जुन निर्माण गर्ने भन्नुभयो, उहाँले 12वटा जति वस्तुहरूमा हामी आत्मनिर्भर हुन्छौँ भनेर भन्नुभएको छ। त्यो सरकारी हिसाबले आएको पहल त्यो राम्रो हो, किनभने भर्खर मात्रै इन्डियाको ब्लकेडले हामीलाई जुन पीडा छ त्यो पीडाको हिसाबमा त्यो चाहिँ राम्रो पक्ष हो, तर यसले ग्रोथलाई ड्राइभ गर्न सक्दैन। अलि एम्बिसन पनि छ, भोटरहरूलाई अलि एट्र्याक्सन गर्ने खालको, जस्तो कि के भनेको छ, कृषिमा अनुदान दिने, न्यूनतम समर्थन मूल्य तोक्ने भनेर भनिएको छ।
तपाईँले
सरकारले न्यूनतम समर्थन मूल्य त तोक्छ, तर न्यूनतम समर्थन मूल्यमा होलसेलरहरूले अथवा अरू व्यापारीहरूले त्यसमा उनीहरूले किन्दैन भने कसले गएर किन्ने त? सरकारसँग किन्ने त्यत्रो संयन्त्र के छ, त्यो संयन्त्र अहिलेसम्म डेभलपमेन्ट भइसकेका छैन। उहाँले भन्छ खाद्य संस्थानलाई चाहिँ एउटा आपूर्ति व्यवस्थामा लिएर जाने र त्यहाँबाट हुन्छ भने त्यो हुनलाई धेरै समय लाग्ने कुरा हो। र इमिडिएटली ती कुराहरू चाहिँ हुँदैन भने ती कुराहरू अलिकति एम्बिसियसहरू छन्।
अनि 5 वर्षमा कृषिमा दोब्बर गर्छु उत्पादन भन्नुभएको छ। 5 वर्षमा कृषिमा दोब्बर उत्पादन पनि हुन गाह्रो छ, किनभने अहिले पनि सबभन्दा आर्थिक वृद्धि दर हेर्ने हो भनेदेखि कृषि क्षेत्रकै आर्थिक वृद्धि दर चाहिँ कृषिभन्दा गैर कृषि क्षेत्रको भन्दा कृषि क्षेत्रको आर्थिक वृद्धि दर कम छ। अनि 5 वर्षमै हामी विद्युतमा आत्मनिर्भर हुन्छौँ भन्नुभएको छ, त्यो 5 वर्षमा विद्युतमा आत्मनिर्भर हुन पनि गाह्रो छ। तर राम्रो छ, सुन्दा असाध्यै राम्रो छ, म्यासेज राम्रो गएको छ, मिसन राखेको छ, तर त्यो प्र्याक्टिकली त्यस्तो जाला जस्तो चाहिँ लाग्दैन।
हो, तपाईँले प्र्याक्टिकल्ली त्यसरी जान सम्भव छैन भनेर भनिरहँदाखेरि पनि सरकारले कृषिका लागि बजेट विनियोजन गर्यो, तर कृषिमा हामी कमजोर हुनुको कारण त आधुनिक प्रणाली नभएको कारणले गर्दाखेरि होला, तर त्यतातिर पनि त ध्यान दिएको जस्तो देखिएन नि, होइन?
त्यतातिर केही ध्यान छैन। त्यता खालि के भनेको छ भने बीज बिउ बिखन र बिरुवाहरूलाई अलिकति अनुदान दिने भन्नुभएको छ। अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर 4 अरब 77 करोड छुट्याउनु भएको हो उहाँले। अब त्यो काम कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन, किनभने त्यसै
त्यो त कार्यकर्ता पोस्नका लागि काम हो, किनभने कार्यकर्ता पोस्नकै लागि ल्याइएको
त्यो पनि हुनसक्छ, किनभने यो इकोनोमिस्टहरूले बनाएको बजेट हुन्न। यस्तोमा हेर्नु सागरजी, त्यो पोलिटिसियनहरूको बजेट हो। यो प्रधानमन्त्री एकातिर के भनेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर 3 अरब 10 करोड छ, अर्कोतिर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर 4 अरब 77 करोड छ। अब यो पोलिटिकल हिसाबले गएन, कार्यकर्ता पोस्ने हिसाबले गएन भने त्यसले केही कन्ट्रिब्युसन त गर्ला, तर 8%को वृद्धि चाहिँ यस्तो ऐतिहासिक वृद्धि चाहिँ ल्याउन चाहिँ सक्दैन।
तपाईँले कन्ट्रिब्युसन गर्छ भन्नुभयो, तर प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजना र रोजगार कार्यक्रमका लागि छुट्याएको त्यो 8 अर्ब चान्चुनको बजेट त त्यो परिचालन गर्नका लागि संरचना बन्न पर्ला, संरचना पनि बनेको छैन, कर्मचारी व्यवस्थापन कसरी गर्ने त्यो पनि थाहा छैन।
हो।
उही पैसा हामीले ल है विनियोजन गऱ्यौँ भन्न मात्रै विनियोजन गरेको छ। त्यो कारणले गर्दाखेरि त्यो त सिधा हिसाबमा हेर्दाखेरि कार्यकर्ता पोस्नका लागि ल्याइएको जस्तो देखियो।
त्यो त्यतातिर डाइभर्ट चाहिँ हुनसक्छ, किनभने पोलिटिकल म्याटर हो। त्यो इन्फ्रास्ट्रक्चर हामीसँग डेभलपमेन्ट छैन। जस्तो के भन्दा कृषिकै पनि न्यूनतम समर्थन मूल्य कायम गर्ने भनेर भन्यो, म्यासेज त राम्रो भयो, तर त्यो न्यूनतम समर्थन मूल्य सरकारले तोक्छ, त्यसलाई समस्या भएन। तर न्यूनतम समर्थन मूल्यमा कसैले किन्दैन भने त सरकार आफैले किनेर राख्न सक्नु पऱ्यो नि। न त्यस्तो वेयर हाउसेसहरूसँग हामीसँग छ, न त्यत्रो स्टोरेज हामीसँग छ, न त्यत्रो रिसोर्सेस छ, र त्यस कारणले गर्दा यसको चाहिँ मिसयुज चाहिँ हुनसक्छ।
अब अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि स्वीकारिसक्नु भएको छ कि म अलिकति राजनीतिक दलहरूको दबावमा परेँ, त्यो कारणले गर्दाखेरि जति मैले सोचे अनुसारको बजेट ल्याउनु पर्थ्यो त्यो ल्याउन सकिनँ भनेर पत्रकार सम्मेलनमा जानकारी दिइसक्नु भएको छ। भनेपछि काहीँनिर काहीँनिर यो राजनीतिक दबाव चाहिँ देखिँदो रहेछ है।
होइन, देखियो नै, उहाँले यत्रो जम्प ल्याउनु भएको थियो, नयाँ इनोभेटिभ काम गर्नुभयो, आत्मनिर्भर अर्थतन्त्र को निर्माण गर्ने भनेर बजेटमै अब्जेक्टिभ राखेर जसरी लिएर जानुभयो नि, समाजवाद उन्मुख भनेर। अहिलेसम्मको बजेट त्यसरी आएको थिएन, उहाँले ल्याउनु भयो। यत्रो रेडिकल प्रोसेस हुँदा त्यो सांसदलाई दिएको 3 करोड कि कति लास्ट इयर दिएको थियो नि त, उसलाई कुरो घुमाएर फेरि तपाईँ 4 करोडमा कन्टिन्युटी दिँदाखेरि त हरेक क्षेत्रबाट 4 करोड जाँदाखेरि चाहिँ कति खर्च गयो होला। बरु त्यसैलाई एउटा ठुलो इलेक्ट्रिक अथवा हाइड्रो पावर सम्बन्धी अथवा ठुलो आयोजनामा लगानी गरे भए त त्यसले ठुलो ग्रोथ ड्राइभिङ गर्थ्यो, अर्कोतिर जान्थ्यो। उहाँले त्यसलाई पनि रोक्न सक्नु भएन र झिना मसिना जस्तो कर्मचारीहरूकै कुराहरू पनि उहाँले एड्रेस गर्न सक्नु भएन, किनभने एउटा मुद्राको इन्फ्लेसन दर हुन्छ, अनि अर्को चाहिँ के हुन्छ भने ज्यालाको इन्फ्लेसन दर हुन्छ। ज्यालाको इन्फ्लेसन दर त लास्टमा 6-7%मा बढाएको थियो, अहिले पनि त्यहीँ बढिरहेको छ भने लगभग 10-12%ले त किनभने त्यो ज्याला दर बढेको कारणले त्यही हिसाबमा वेजलाई पनि उहाँले एलायन्स गर्नुपर्ने त्यो पनि गर्न सक्नु भएन भनेपछि पोलिटिकली इन्फ्लुएन्स चाहिँ भएकै हो, तर प्रयास चाहिँ राम्रो हो।
तपाईँले अघि आत्मनिर्भर बन्नका लागि आधार तय जसरी गर्न पर्थ्यो, बजेट त्यतातिर केन्द्रित चाहिँ भयो, तर त्यसका आधारहरू बनाउने कुरामा चाहिँ चुक्यो भनेर भन्नुभएको थियो नि।
होइन, बनादर बनाउँदा पनि त्यो बजेट पनि त्यही इन्स्टेन्टमा लानु पर्थ्यो। जस्तो 12वटा क्षेत्रमा आत्मनिर्भर हुने भनेर औद्योगिक क्षेत्रबाटै उहाँले हिट गरेको भए पनि, वैकल्पिक ऊर्जाबाट उहाँले हिट गरे भए पनि, अथवा जस्तो हाइड्रोमै हिट गरे भए पनि त्यो रिसोर्सेसलाई यतातिर डाइभर गरिदिए भए त्यसले ग्रोथलाई पनि ड्राइभ गर्थ्यो, एकातिर ग्रोथलाई ड्राइभ गर्थ्यो, अर्कोतिर विदेशबाट वस्तु आयात गर्नुपर्ने, पेट्रोलियमलाई इम्पोर्ट गर्नुपर्ने, ती कुराहरूमा चाहिँ के भने इम्पोर्ट घटेर गएर व्यापार सन्तुलनतिर पनि ग्रेजुअली मुभ हुन्थ्यो। त्यो कार्यक्रम चाहिँ त्यसरी डाइभर्ट गरिदिएको भए राम्रो हुन्थ्यो।
अब तपाईँले कार्यक्रममा त्यसरी जोडिरहँदाखेरि कतिपयले के भनेका छन् भने सरकारले जसरी राम्रा कार्यक्रम राखेर चुनौती मोल्ने आँट गरेर बजेट ल्याउनु पर्थ्यो त्यो आँट गर्न सकेन पनि भनिरहेका छन्। तपाईँले भन्न खोजेका सङ्केत त्यतैतिर हो?
अब त्यो चुनौती भने कस्तो चुनौती?
जस्तो योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईले जसरी आर्थिक वृद्धि सहित राजस्व उठाउने एउटा चुनौती लिनुभएको थियो, उहाँ चुनौतीको नजिक पनि पुग्नुभयो। त्यो कार्यक्रमहरू
सागरजी, यसरी इन्टरप्रेट गरौँ, यो बजेटले यो ग्रोथ ड्राइभिङ गर्ने बजेट होइन, यो बजेट वितरणमुखी हो, समाजवाद उन्मुख हो र आत्मनिर्भर अर्थतन्त्रतिर मुभ हुने खालको यो बजेट हो। यसको प्राइम मोटो त्यो हो, किनभने यसका आयामहरू, यो जसरी खर्चहरू आएछन्, जसरी वितरण गर्नुभएको छ, जसरी उद्देश्य राख्नु भएको छ, प्राथमिकता राख्नु भएको छ, यो ग्रोथ भनेको यसको सेकेन्डरी एस्पेक्ट हो। त्यतिखेर बाबुरामजीले भ्याउति वृद्धि दर भनेर एउटा ग्रोथमा उहाँले फोकस गर्नुभएको थियो। यहाँहरूको फोकस भनेको चाहिँ अहिले अलिकति पोभर्टी एलिभेसन र सेल्फ रिलायन्स इकोनोमीतिर उहाँहरूको फोकस हो। किनभने गरिबहरूलाई चाहिँ घर बनाउन दिने, घर बनाए पनि प्रति परिवारलाई 50,000 अनुदान दिने र बेरोजगारहरू छ भने 5% ब्याजमा 7 लाखसम्मको ऋण दिने, जुन जुन कार्यक्रमहरू बडो एक्सपान्सनरी पोलिसीहरू उहाँले ल्याउनु भएको छ, त्यो एक्सपान्सनरी पोलिसीले उहाँको ग्रोथभन्दा पनि अरू कुरालाई डाइभर्ट गर्ने हो। र बजेटको आकार पनि ठुलै हो, यो आकारलाई सानो भन्न मिल्दैन। पोहोर साल 12 खरबको बजेट छ, अहिले 13 खरबको बजेट भयो र त्यस कारणले गर्दा यो बजेटको आकार चाहिँ धेरै बढेन भन्ने होइन। अहिलेसम्म नेपालको बजेट र जिडिपीको रेसियो जस्तो गत वर्षकै हेर्दाखेरि पनि सरकारी खर्च जम्मा 36% मात्रै छ। अहिले उहाँले जति खर्च छुट्याउनु भएको छ त्यो खर्च चाहिँ जिडिपीको 43% हुन जान्छ भने यो बजेट चाहिँ ऐतिहासिक रूपमै ठुलो आकारको बजेट हो। यो
जम्मा जम्मी 37 अरब बढ्दाखेरि पनि ऐतिहासिक रूपमा ठुलो बजेट हुन्छ।
ठुलो हो, किनभने त्यसरी हेर्दा पनि हामीले के हेर्ने, जिडिपीको तुलनामा कत्रो छ भनेर हेर्नुपर्ने हुन्छ, यो तुलनात्मक हिसाबमा हुन्छ। र त्यस कारणले यसलाई वेट लिने जिडिपीले हेर्दा 43% पुग्छ भनेपछि यो बजेटको आकार ठुलो, यो सानो होइन। योभन्दा ठुलो बजेट देशले ठेक्न पनि सक्दैन। उहाँलाई प्रेसर धेरै थियो, 15 खरब चान्चुनको बजेट आउँछ भन्ने थियो, तर एउटा अर्थशास्त्रीका हिसाबले उहाँले ठेकेर लगभग 13 खरबको बजेट ल्याउनु भयो। त्यो प्रयास चाहिँ राम्रै हो। 13 खरब चाहिँ सानो बजेट चाहिँ होइन, किनभने अहिले हाम्रो भुक्तान सन्तुलन घाटामा छ, विदेश व्यापार चाहिँ घाटामा छ, अनि तपाईँको ब्याज दर चर्को छ। ठुलो बजेटले घाटा बजेट बढ्छ, घाटा बजेट बढेपछि सरकारले ऋण लिनुपर्छ, ऋण लिनुपर्दा ब्याज बढाउँछ। अहिले 12% छ, यसले झन् त्यो ब्याज बढाएर त्योभन्दा माथि लान सक्छ, यसले भुक्तान सन्तुलनलाई झन् घाटा बनाउन सक्छ, ठुलो बजेटले तपाईँको आयात व्यापारलाई झन् घाटातिर लान सक्छ भनेर भनेपछि यो बजेटको आकार सानो चाहिँ होइन, ठुलै हो।
अहिले ल्याएको बजेट वितरणमुखी हो र समाजवाद उन्मुख,
पपुलर हो, भोटर सेटिस्फाइड गर्न ल्याइएको छ, हरेक युनिटहरूका मागहरू चाहिँ सन्तोष गर्न, सम्बोधन गर्न खोजिएको छ।
अनि वितरणमुखी र समाजवाद उन्मुख भनेर ल्याइएको यो बजेटले विकास निर्माण गरेर जसरी कम्युनिस्ट सरकारले भनेको छ नि आर्थिक समृद्धि हासिल गर्ने, त्यो हासिल गर्नका लागि चाहिँ मार्ग प्रशस्त गर्छ कि गर्दैन?
हजुर हजुर, होइन, आर्थिक समृद्धि गर्ला, तर त्यो दोस्रो प्रायोरिटी हो। पहिलो प्रायोरिटी उहाँको के भने अलिकति किनभने गरिबहरूलाई उठाउने, बडो वितरणमुखी भएको कारणले गर्दा धनी र गरिबको बिचमा अथवा पोभर्टी एलिभेसन, गरिबी निवारणमा र यो आयको वितरणमा अलिक समानता ल्याउने हिसाबमा यसले धेरै राम्रो काम गर्ला, तर वृद्धि चाहिँ यसको चाहिँ सेकेन्डरी एस्पेक्ट हो, पहिलो प्रायोरिटी चाहिँ होइन।
डाक्टर साहब, अब अर्को विश्लेषण गरिदिनु न। जस्तो 8 खर्ब 45 अर्बको चालु खर्च रहेको छ, जसमा 3 खर्ब 13 अर्ब विकास खर्च छ।
हजुर हजुर,
नेपालको आजसम्मको समस्या भनेको के हो भने विकास खर्च जति विनियोजन गरे पनि त्यो खर्चहरू खर्च हुनै सकेनन्, त्यो काम नभइसके पछाडि त्यसको प्रभाव देखिएन, होइन?
हो।
अब छुट्याइएको 3 खर्ब 13 अर्ब बजेट विकास खर्चमा खर्च होला भनेर विश्वास गर्ने आधार छ कि छैन?
होइन, अलिकति यो प्रशासन अहिले ऱ्याडिकल छ विगतको भन्दा। अहिले जस्तो कर्मचारीहरू भट्टाभट सरुवा बरुवा छ, त्यो छ। अलिकति ल एन्ड अर्डरले गर्दा कर्मचारीहरू अलर्ट भएर खर्च गरिदिन्छ कि अहिले केही त त्यो खर्च गर्ने आकार त बढ्ला, तर के भने विगतको भन्दा अहिलेको विकास खर्च कमै भएको हुँदाखेरि कति ग्रोथ ड्राइभिङ होला।
अनि हाम्रो समस्या भनेको पनि त त्यही हो नि, जहाँ खर्च गर्न पर्थ्यो त्यहाँ खर्च भएन।
नगर्ने। अब यो रेगुलर खर्चले चाहिँ विकासलाई त ल्याउँछ, तर जुन हिसाबले पुँजीगत खर्च र विकास खर्चले ग्रोथ र डेभलपमेन्टलाई हाँक्ने हो नि, आर्थिक वृद्धिलाई, त्यो हिसाबमा सक्दैन। त्यस हिसाबले उहाँले कम ल्याउनु भएको छ। अर्को यो बजेट चाहिँ घाटा हुन्छ। हेर्नु, नेपालको बजेट घाटा निकै कम भएको थियो, बिस्तारै अहिले बढ्दै गएर गत साल चाहिँ जिडिपीको 10%सम्म चाहिँ बजेट घाटा भएको छ र अहिले पनि त्यो बजेट घाटा कम हुँदैन। बजेट घाटा किन कम हुँदैन भने 8 खरब मात्रै राजस्व उठ्ने भन्नुभएको छ, त्यो उठ्न पनि मलाई शङ्का लाग्छ। त्यो किन शङ्का लाग्छ भने उहाँले इन्कम ट्याक्स चेन्ज गर्नुभएको छ। पहिला इन्कम ट्याक्स 15 र 25% थियो भने अहिले 15% तिर्नेले चाहिँ तपाईँको 10% तिरे हुन्छ। त्यो स्ल्याबले गर्दाखेरि अलिकति इन्कम ट्याक्सको रेभिन्यू पनि कम हुन्छ भने 8 खरबै उठ्न पनि गाह्रो छ, किनभने कतिपय ट्याक्सहरू उहाँले छुट्नु भएको छ, जस्तो शिक्षा क्षेत्रमा दिने के सेवा के के प्राइभेट सेक्टरको के, ती कुराहरूलाई उहाँले त्यसरी छुट दिएको हुँदाखेरि त्यो राजस्वै उठ्न गाह्रो छ भनेपछि अब 13 खरबको बजेट छ, 8 खरब राजस्व उठ्छ भनेपछि लगभग 5 खरब जति त बाहिरबाट उठाउनु पर्ने हुन्छ। वैदेशिक ऋण, आन्तरिक ऋण, विदेशी अनुदानबाट आउने हो भनेपछि यसले घाटा बजेटलाई अझ प्रश्रय दिन्छ।
अब बजेटको सरसर्ती सिनप्सिस गरौँ न, होइन? 8 खर्ब 31 अर्ब राजस्वको कुरा गरिरहेको छ, 58 अर्ब 81 करोड वैदेशिक अनुदान, 2 खर्ब 53 अर्ब वैदेशिक ऋण। अब वैदेशिक अनुदानको कुरा त नगरौँ, किनभने योभन्दा अगाडि दिन्छौँ भनेका पनि किनभने दिन्छौँ भनेका बजेट पनि दिएका छैनन्। अब पनि आउला भनेर हामीले कसरी विश्वास गर्ने? किनकि योभन्दा अघिल्लो सरकार 65 सालमा बनेको सरकारलाई पनि दिन्छौँ भनेको बजेट नआएको समाचार सार्वजनिक भइरहेका छन्। हामी भूकम्पले ध्वस्त भएका पुनर्निर्माण गर्नका लागि बजेट दिन्छु भनेका बजेटहरू पनि आएनन्। अर्को कुरा भनेको उनीहरूले जति बजेट दिन्छन् त्यति नै अपरेटिङ कस्टका नाममा उनीहरूकै देशमा लगेका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्, होइन?
हजुर हजुर।
त्यो बजेटमा हिसाब गर्न हामीले पाउँदैनौँ होला।
फेरि अनुदान पनि आम्दानीमा हुन्छ, त्यो घाटामा पर्दैन, बजेट घाटामा
होइन? अनि आन्तरिक ऋणको कुराकानी गरिरहँदाखेरि 1 खर्ब 72 अर्ब आन्तरिक ऋण छ, उठाउने कुराकानी गरिएको छ।
यो आन्तरिक ऋण कहाँबाट उठाउने भन्दा कि तपाईँको वाणिज्य ब्याङ्कहरूबाट लिनु पर्यो, कमर्सियल ब्याङ्कहरूबाट लिनु पर्यो, आन्तरिक स्रोतबाट, कि राष्ट्र ब्याङ्कबाट लिनु पर्यो। राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट पनि लिन सक्छ सरकारले, राजस्वको 5% लिन पाउने भनेको छ। राष्ट्र ब्याङ्कबाट लियो भने पनि त्यसले राष्ट्र ब्याङ्कबाट लिएको त्यो ऋणले त्यसले मुद्रा प्रवाहमा वृद्धि भएर जान्छ। मुद्रा प्रवाहमा वृद्धि हुँदाखेरि त्यसले तपाईँको इन्फ्लेसन लिएर आउँछ, मुद्रास्फीति लिएर आउँछ। अनि अर्कोतिर ब्याङ्किङ सेक्टरबाट उठायो भने ब्याङ्किङ सेक्टरमै अहिले लिक्विडिटी क्रम छ। ऐतिहासिक रूपमै अहिले फिक्स डिपोजिटमा हेर्नु त 12% छ, अनि हामीले ऋण बाँड्ने गयो भने 13, 14, 15% हामीले तिर्नुपर्ने छ भने सरकारले त्यत्रो ऋण ब्याङ्किङ सेक्टरबाट ल्याउने बित्तिकै त्यसले लिक्विडिटी फेरि अझै तपाईँको क्रन्च भएर जान्छ र लिक्विडिटीको स्कार्सिटी भएर जान्छ। त्यो अभावले गर्दाखेरि झन् ब्याज दर बढेर तपाईँको विकास लगानीहरू झन् महँगो हुँदै जानुपर्ने स्थिति चाहिँ आउन सक्छ। यसकारण अब आउने मोनिटरी पोलिसी कसरी आउँछ, राष्ट्र ब्याङ्कले मौद्रिक नीति कसरी लिन्छ, त्यसले ब्याज दर घटाउने हिसाबमा मौद्रिक नीति लिएर गराउन सक्यो भने त हो, तर अहिलेको स्थितिले त यसले त झन् विकास आयोजना महँगो गराउने र ब्याज दर बढाउने स्थिति पनि आउन सक्ने सम्भावना छ।
भनेपछि विकास आयोजना अब फटाफट होला भनेर विश्वास गर्न किन पनि नसकिने भयो भने बजेट विनियोजनको रेसियो हेर्दाखेरि चाहिँ त्यो सम्भावना देखिँदैन।
त्यो देखिन महँगो चाहिँ पर्छ, किनभने कतिपय त प्राइभेट सेक्टरले गर्ने लगानी अथवा अरूले गर्ने लगानी त ब्याङ्क फाइनेन्सियल सेक्टरबाट ऋण लिएर गर्ने, ऋण लिएर गर्दा ब्याज तिर्न पर्यो, ब्याज तिर्दाखेरि तपाईँको लागत चाहिँ वृद्धि भएर जाने भयो। त्यो हुँदाखेरि कस्ट अफ प्रोडक्सन हाई भएर जान्छ।
अनि त्यो हाई हुँदाखेरि त्यसको प्रत्यक्ष प्रभाव कसलाई पर्यो?
त्यसको चाहिँ के भन्छ प्रोडक्टिभिटीमा नेगेटिभ प्रभाव हुन्छ, हजुर।
होइन त? अनि यो आधारमा हेर्दाखेरि त बजेटले सबैलाई खुसी पार्न ल्याएको जस्तो देखिन्छ। यतातिर तपाईँले अघि भनिसक्नुभयो मध्यम वर्गलाई चाहिँ अलिकति कर पनि मिना जस्तो देखियो, होइन? अर्थशास्त्रीको आधारमा तपाईँले भन्दाखेरि देश विकास गर्ने हो भने र आर्थिक समृद्धि हासिल गर्ने हो भने जसरी मध्यम वर्गलाई चाहिँ अलिकति खुकुलो, धनी वर्गलाई अलिकति कसिलो बनाइएको छ नि, यो मापदण्ड सही छ?
होइन, यो यिनीहरूको नीति नै त्यही हो, समाजवादी मुलुकको प्रपोर्सनल ट्याक्स भन्छ धनीहरूलाई। यिनीहरूको सिद्धान्तै त्यही भएको हुँदा अब यसमा मैले कति कमेन्ट गरौँ, किनभने लगानी गर्ने त धनीहरू हो, तर धनीहरूलाई यिनीहरूले ज्यादा ट्याक्स लगाएकै छ। यिनीहरूको सिद्धान्तै त्यही हो। अब उनीहरूको सिद्धान्तमाथि हामीले कमेन्ट गरेर के गर्ने? अब
सिद्धान्तको कुरा एउटा कुरा भयो, तर अहिलेको अर्थमन्त्री सिद्धान्त भन्दा पनि बाहिर रहेर उहाँ अर्थतन्त्रको ज्ञाता हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँले ल्याउने बजेटमा त कम्तीमा हामीले त्यो रिफ्लेक्ट पाउनु पर्ने हो नि।
उहाँले ग्रोथलाई फोकस गर्नुपर्ने, त्यो अब सक्नु भएन ठेक्न। पोलिटिकल पार्टीहरूको सांसदहरूको 4 करोडदेखि लिएर वितरणमुखी झन् साना साना कुराहरूमा जसरी लानुभन्दा उहाँले सेल्फ रिलायन्स आत्मनिर्भर अर्थतन्त्र विकास गरेर राम्रो उहाँले पहिलो कदम लिनुभएको थियो। त्यसैलाई प्रायोरिटी राखेर ग्रोथलाई फोकस गर्दै डाइभर्ट गरे भए हुन्थ्यो। रिसोर्स चाहिँ दायाँ बायाँ गयो, बजेटको आकार बढ्यो, योभन्दा बढ्या भए अर्थतन्त्रले ठेक्न सक्ने स्थिति पनि छैन। अहिलेसम्मकै ऐतिहासिक रूपमा यो हाइएस्ट लेभलको बजेट हो, किनभने बजेटलाई जिडिपीको तुलनामा हेर्नुपर्छ, अब्सोल्युट भ्यालुमा मात्रै हुन्न। यत्रो हाइएस्ट लेभलको बजेट आउँदाखेरि अलिकति डाइभर्टेड चाहिँ भएकै हो यो।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद।
अब यति ठुलो आकारको बजेट आउँदाखेरि पनि पहिलो पटक हामी सङ्घीयताको प्र्याक्टिस गरिरहेका छौँ, तर सङ्घीयतालाई सफल बनाउन बजेट आएन, पञ्चायती शैलीको भयो भनेर प्रदेशका मुख्यमन्त्रीहरूले असन्तुष्टि जनाउन थालिसके।
त्यतातिर बजेटले सम्बोधन गर्न नसकेको हो?
होइन, उहाँहरूले त्यो दिन पर्ने भने पहिला 17% कति दिने भन्नुभएको थियो, त्योभन्दा धेरै आकारको बजेट गयो जस्तो लाग्छ। किनभने स्पष्ट भन्नुभएको छैन, त्यो क्यालकुलेसन गरेर हेर्न पर्छ। तर यो प्रदेश भनेकै के हो भने प्रदेशका उनीहरूको सरकारले केन्द्रमा मात्रै ताक्ने होइन, आफूले पनि त राजस्व उठाउन सक्नु पर्यो नि त। उहाँहरूको पनि सरकार छ, उहाँको पनि अर्थमन्त्री हुन्छ, उहाँबाट पनि ट्याक्सहरू उठ्छ। संविधानले स्पष्ट रूपमा छुट्याइदिएको छ, केन्द्रको सरकारले यो उठाउने, प्रदेशले यो उठाउने, स्थानीयले यो उठाउने भनेर भनेकै छ। र त्यसमा अहिले चाहिँ केन्द्र सरकारले भ्याटबाट अरूबाट आउनेमा यति पर्सेन्ट दिने भनेर भनेको छ। त्यसलाई त्यति ठुलो इस्यु चाहिँ आर्थिक हिसाबले चाहिँ पोलिटिकल हिसाबले आएको इस्यु होला, आर्थिक हिसाबले त उहाँहरूले नै स्रोत खोज्न पऱ्यो नि। बरु के गर्नु पर्थ्यो भने उहाँहरूकै सिद्धान्त अनुसार क्षेत्रीय सन्तुलन कायम गर्ने भन्छ कि। सातवटा प्रदेशमध्ये अहिले सबभन्दा पछाडि कर्णाली प्रदेश छ। त्यस कारणले गर्दाखेरि अनि ती चाहिँ प्रदेशहरूमा अलिकति फोकस गरेर त्यो डिस्प्यारिटी कम गर्ने हिसाबमा चाहिँ बजेट लान पर्ने त्यतातिर हो। त्यत्रो ठुलो चाहिँ प्रयास देखिँदैन।
त्यही त, सङ्घीयतालाई जसरी हामीले
सङ्घीयतालाई जस्तो सबभन्दा पिछडिएको कर्णाली हो भने कर्णालीलाई बुस्टअप गर्नु पर्यो। एउटा क्षेत्र र अर्को क्षेत्रको बिचमा असमानता त राख्न भएन नि।
बजेटमा असमानता त देखिसक्यो नि डाक्टर साहब। जस्तो तपाईँ 4 नम्बर प्रदेशको हेर्नुहुन्छ भने राम्रै बजेट 4 नम्बर प्रदेशमा गएको छ।
हजुर,
पर्यटन लगायतका कुरामा, अन्तर्राष्ट्रिय विमानस्थलको कुराकानीमा, महानगरपालिकाकै कुराकानी गर्नुहुन्छ भने पोखरा लेखनाथ महानगरपालिकाले सबैभन्दा धेरै बजेट पाएको छ, झन्डै 2 अर्ब बजेट पाएको छ। तपाईँ
क्षेत्र नम्बर 1 को सबभन्दा धेरै होला, हजुर, पूर्वमा पर्यो।
अनि यस्तो आधारमा हेर्दाखेरि बजेटको वितरण छ नि, यो वितरण प्रणाली हेर्दाखेरि पनि जसरी तपाईँले भनिरहनु भएको छ नि, वितरण गर्दाखेरि अलिकति यो एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर गरिनु पर्थ्यो, एउटा सिस्टम बनाएर गरिनु पर्थ्यो, त्यो चाहिँ देखिएन। काहीँ पहुँचको आधारमा अलिक धेरै वितरण गरेको जस्तो देखियो, कहीँ चाहिँ अलिक कम वितरण गरेको जस्तो देखियो। तपाईँले भनेको जस्तो कर्णाली प्रदेश पछाडि परेको छ, धेरैले पिछडिएको भनेर भन्छन्।
धेरै कुरामा पछाडि छ ऊ। तपाईँ ह्युमन डेभलपमेन्टमादेखि लिएर पोभर्टीदेखि लिएर रिसोर्सेसहरूदेखि लिएर सबै कुरामा चाहिँ कर्णाली चाहिँ पछाडि छ, 7 नम्बर पनि पछाडि छ, त्यस्तो छ। तर त्यसलाई त्यो रिजनल ब्यालेन्समा उहाँले लानुपर्ने हो, त्यो हिसाबमा जानुपर्ने हो। अब छोटो समय पनि भयो, उहाँले नभ्याउनु भएको पनि होला।
अब तपाईँलाई म आर्थिक रूपमा लैजान्छु है।
हजुर
7वटा प्रदेश छ, स्थानीय तहहरू छन्, यिनीहरूलाई 4 खर्ब बजेट विनियोजन गरिएको छ।
हजुर,
यो 4 खर्ब भनेको बजेट विनियोजन राम्रै बजेट विनियोजन गरिएको हो उसो भए?
होइन, यो त केन्द्रबाट जाने बजेट हो, उहाँहरूले उठाउनुपर्छ कि यसको सिद्धान्तै त्यही हो। नेपालमा फेडरलिजम अब खप्छ खप्दैन, आवश्यकता छ छैन भन्ने कुरै रहेन, किनभने संविधानले डिक्लेयर गर्यो अनि चुनाव भयो, सरकारहरू बने, अब सङ्घीयताबाट फर्कने चान्स हामीसँग छँदै छैन। त्योभन्दा त्यतातिर हामी डाइभर्टै हुनु भएन। भएको संहितालाई सस्टेनेबल हिसाबले लाने हो र केन्द्रको सरकारले त राष्ट्रिय इम्पोर्टेन्टका परियोजनाहरू लिएर जाने, राष्ट्रलाई बढाउने हो भने क्षेत्र र प्रान्तले त आफ्नो रिसोर्सेस आफूले उठाउनुपर्छ, उहाँहरू त्यो प्रयासमा जान पर्यो। हिजोको जस्तै पञ्चायतकालमा जस्तै अरूमा जस्तै केन्द्रमा मात्रै डिपेन्डेन्ट भएर त त्यो फेडरलिजमको अर्थै रहेन। त्यो केन्द्रीय सरकारै बनाएको हुन्थ्यो, त्यो क्षेत्रीय सरकारहरू पनि आफ्नो रिसोर्स उठाउनेतिर जानुपर्छ।
उहाँहरूले के भनिरहनु भएको छ भने केन्द्र सरकारले दिएको बजेटको आधारमा हामीले जे जे बजेट ल्याउने अपेक्षा गरेका थियौँ त्यो बजेटको दायरा घटाउनु पर्ने भयो, आकार घटाउनु पर्ने भयो भनिरहनु भएको छ। यहाँनिर कसरी तालमेल मिलाउने?
ए खै अब त्यो कसरी तालमेल मिलाउने
तपाईँलाई म प्रदेश नम्बर 4 को कुराकानी गर्छु। प्रदेश नम्बर 4ले 30 अर्ब भन्दा बढीको बजेट ल्याउने अनुमान गरेको थियो, तर केन्द्र सरकारले 13 अर्ब बजेट दिइसके पछाडि उसले आफ्नो बजेटको दायरा घटाउनु पर्ने भनेर एउटा तयारी गरेको जस्तो छ।
भन्यो भने केन्द्रले के गरेको भने रिसोर्सेसलाई धेरै दिए, त्यही त होला नि। उहाँले आफ्नो दायरा घटाउने भन्नुको अर्थ केन्द्रबाट धेरै रकम पाएको भएर उहाँले दायराहरू चाहिँ घटाउनु भएको होला।
उहाँहरूले त पुगेन भनिरहनु भएको छ।
ए उहाँहरूले पुगेन भनिरहनु भएको छ।
उहाँहरूले हामीलाई बजेट जति दिएको त्यो बजेट पुगेन, त्यो कारणले गर्दाखेरि पञ्चायती शैलीमा ल्याइयो, सरकारले केन्द्रीकृत मानसिकता देखायो, सबै आफैले गर्ने जस्तो मानसिकता देखायो भनेर भनिरहनु भएको छ।
होइन, त्यो उहाँहरूले उठाउनुपर्छ त्यो कुरामा। त्यो म शुद्ध अर्थशास्त्रीको हिसाबले कुरा गरे हो, किनभने प्रायोरिटीमा पनि त्यहाँ हो, किनभने केन्द्रको पनि आउने आम्दानीहरू तिनै हो, त्यही आम्दानीलाई डिस्ट्रिब्युट गर्ने हो। उहाँहरूले आफ्नो आन्तरिक स्रोतबाट उठाउन सक्नुपर्छ। केन्द्रबाटै मुक्त आकर त कति नभए हामी विकेन्द्रीकरणमै थियौँ, यो फेडरलिजममा किन जानु पर्थ्यो र?
अब हेर्नुहोस् है डाक्टर साहब, यो बजेटले पूर्वाधार निर्माणका लागि 47% बजेट छुट्याएको देखिन्छ। यो कतिको दूरदर्शी छ?
हजुर, काम कति हुन्छ भन्ने हो, छुट्याउन उहाँले छुट्याउनु हो। बजेटको आकार त 47% भने त ठुलो हो। अब त्यो चाहिँ कसरी युज हुन्छ? जस्तो संसदहरूलाई उहाँले 4 करोड दिनुभएको छ, त्यसले कति पूर्वाधार दिने हो? हरेक क्षेत्रमा 4 करोड गर्दा कति खर्च, कति अर्ब कति जान्छ त्यो सबै। त्यस हिसाबले त्यसको त्यो कार्यान्वयन पक्ष कस्तो हुन्छ, त्यसको रिटर्न कस्तो हुन्छ, क्यापिटल एक्सपेन्डिचर कस्तो हुन्छ, त्यो कुरामा भर पर्ने हो। अहिलेको आकारलाई त आकार त सेटिस्फ्याक्ट्री हो, 47% भने कम होइन
पूर्वाधार निर्माण भनिसके पछाडि स्थानीय तह पनि पर्ला, प्रदेश तहको पनि भौतिक संरचना निर्माण पर्ला।
होला। त्यो क्लियर छैन, त्यो के छ जे भए पनि त्यो पूर्वाधार निर्माण भनेको डेभलपमेन्टलाई ड्राइभ गर्ने हो। त्यो खर्च छुट्याएको रकम राम्रै हो, तर कार्यान्वयन पक्ष हेर्नु चाहिँ बाँकी छ। अब अहिलेको जस्तै क्यापिटल एक्सपेन्डिचर खर्चै नभएर थन्किने हो कि नभए त्यो गएको खालि कार्यकर्ताहरूमा मात्रै त्यो पैसा गएर चाहिँ मिसयुज हुने हो कि, अनि संसदहरूलाई भनेर 4-4 करोड दिएको छ, त्यो चाहिँ कसरी खर्च हुने हो, त्यो पनि पूर्वाधारै भनेर दिएको छ त्यो 4 करोड पनि।
अगाडि संसदहरूलाई दिने कुरामा त एउटा मेकानिजम बन्ला, तर अन्य क्षेत्रको कुराकानी गर्दाखेरि जस्तो सडक, विद्युत होला, खानेपानीको कुरा होला, होइन, भौतिक संरचना निर्माण होला।
हजुर
योभन्दा अगाडि हाम्रो अर्थमन्त्रीले संसदमा सम्बोधन गर्दै शून्य सहनशीलता आफ्नो पहिलो मोटो हुने भनेर बताउनु भएको थियो, होइन?
हजुर।
त्यो आधारमा हेर्दाखेरि
ए उहाँ भ्रष्टाचार निवारणको कुरा गर्नुभएको थियो।
हो, त्यो आधारमा हेर्दाखेरि उहाँले जसरी पूर्वाधार निर्माणका लागि 47% बजेट विनियोजन गर्नुभएको छ नि, त्यहाँनिर चाहिँ शून्य सहनशीलता, भ्रष्टाचार नहुने आधारहरू केही देखिन्छन्?
त्यो भ्रष्टाचार नहुने त उहाँको मुद्दा होइन, यसभन्दा अगाडिको सरकारको पनि पहिलो प्रायोरिटी हुन्थ्यो, त्योभन्दा अगाडि सरकारको पनि पहिलो प्रायोरिटी हुन्थ्यो। सरकारमा गएको मान्छेले भ्रष्टाचारलाई पहिलो प्रायोरिटी नदिएको कहिले छ र?
होइन, मैले यहाँलाई सोधेको बजेट जसरी विनियोजन गरियो त्यो बजेट पनि चुहावट हुने, त्यो बजेटमा पनि कतै कतै छिर्के हानिने, भ्रष्टाचार हुने।
भयो, त्यो स्वाभाविकै हो नि। अहिलेसम्म भएको कहाँ गएको छ र? तपाईँ करप्सनकै रूपमा हेर्ने साउथ एसियामा 3-4 नम्बरमा पर्छ भनेपछि त्यसमा चुहावट हुन्न भन्न सक्ने स्थिति त छैन। त्यो मेकानिजम अहिलेसम्म डेभलप भएको छैन, अब आगामी दिनमा भयो भने हेरौँला।
अब सरकारले एउटा महत्त्वाकांक्षी लक्ष्य लिएको छ, 20 लाख पर्यटक ल्याउने, 5 लाखलाई रोजगारी दिने, होइन? अनि यो चाहिँ कतिको महत्त्वाकांक्षी योजना हो?
हजुर, 5 लाखलाई रोजगारी दिने त महत्त्वाकांक्षी योजना हो। उहाँहरूले चाहिँ शैक्षिक प्रमाणपत्रको धितोमा 7 लाखसम्म ऋण दिने र त्यसरी काम गर्ने भनेर उहाँले दिनुभएको छ। त्यसलाई बजेट पनि छुट्याउनु भएको छ। तर त्यो कति प्र्याक्टिकली आउँछ त्यो गाह्रो छ। अल्टिमेटमा त यो विदेशी रोजगारमा जानेहरूलाई अथवा रेमिट्यान्स ल्याउने र विदेशमा रोजगार जानेहरूलाई डाइभर्ट गरेर कन्ट्रीमा लिएर आउने भन्ने अल्टिमेट अब्जेक्टिभ त्यो होला। त्यो राम्रो हो, उद्देश्य चाहिँ राम्रो हो, तर स्लोगान राम्रै हो, तर प्र्याक्टिकली चाहिँ काम गाह्रो छ। त्यो पर्यटन क्षेत्र त नेग्लिजेबल 1.2% कि 2%ले मात्रै पनि जिडिपीको कन्ट्रिब्युसन खासै त्यति हुँदैन। पर्यटन क्षेत्रले अब तल्लो प्रवर्ग, तल्लो गरिबीहरूलाई कति उठाउने हो, त्योभन्दा पनि होटल व्यवसाय र हाई लेभलकै इन्कम ग्रुपमा यसको जान्छ। बेसिकली यो रोजगारीले चाहिँ सबैलाई एड्रेस गर्ने हो र 5 लाखको रोजगारी कार्यक्रम भनेको त्यो 5 लाखको रोजगारी कार्यक्रम पनि त प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हुने हो।
हजुर,
त्यो कति फेयर भएर जान्छ त्यो हेर्न बाँकी छ।
त्यसमा फेयर होला कि नहोला, होइन? त्यो कसरी काम?
होला कि नहोला, अब कार्यकर्ताले मात्रै पाउने अथवा अरूले नपाउने, अनि खालि पेमेन्ट मात्रै दिने, कागजमा काउन्ट हुने, त्यो कागजमा काउन्ट भइसक्यो तपाईँको जिडिपी र नेसनल इन्कममा आउँछ, तर प्र्याक्टिकली अब त्यो प्रोडक्टिभ क्षेत्रमा जाने कि नजाने ती कुराहरू चाहिँ हेर्न बाँकी छ।
अब सरकारी कर्मचारीको तलब बढाइएन, तर भत्ताको रूपमा केही रकमहरू बढाइयो।
केही पनि छैन, कति हजार रुपियाँ मात्रै बढायो होला, 2000 पुऱ्याएको छु भन्नुहुन्थ्यो, लास्ट इयर 1000 दिएकै थियो, सामान्य 1000 मात्रै हो त्यो, तर त्यसले त्यो मुद्रास्फीतिलाई चाहिँ छेक्दैन।
अर्को भनेको हो, अर्को भनेको
वेज इन्डेक्स जति बढेको छ, मुद्रास्फीति लास्ट इयर पनि 6-7% थियो, अहिले पनि त्यही पर्सेन्ट छ भने लगभग 12%को हाराहारीमा बढ्न पर्ने, त्यो चाहिँ हुँदैन, त्यो छेक्दैन। कर्मचारीहरूलाई छेक्न सक्नुभयो, उहाँको डिमान्डलाई नदिने, सांसदहरूको डिमान्ड र अरू सरकारको डिमान्डलाई रोक्न सक्नुभयो।
अनि यो अर्को भनेको वृद्ध भत्ता नबढाइकन बिमा रकम बढाइया छ, यो चाहिँ अलि मितिव्ययी हुन खोजे जस्तो देखिया हो।
होइन, बिमा रकम भनेको कस्तो भनेदेखि स्वास्थ्य बिमाको कुरा गर्नुभएको छ, त्यो पैसा नै छैन, त्यो 13 खरबले कति कति कहाँ बाँध्ने र? वृद्ध भत्ता चाहिँ कति 70 वर्षभन्दा माथिकोलाई कतिको बिमा भन्नुभएको छ, कति 70 वर्षभन्दा माथिकोलाई 1 लाखको बिमा सरकारले गर्ने भनेको छ, त्यसमा त्यो भनिएकै छ। यो राम्रो पक्ष हो, किन बिमाले लङ रनमा जान्छ कि त्यो पेमेन्ट पनि हुन्छ, त्यसको रिटर्न पनि आउँछ। बिमा भनेको एक हिसाबले यो समाजवादी मुलुकहरूमा रिसोर्सेसहरू बाँड्ने र धान्ने राम्रो किसिमको पहल हो, त्यसलाई पोजिटिभली लिनुपर्छ।
अन्त्यमा डाक्टर साहब, सरकारले साउनदेखि पेन्सनको व्यवस्था खारेज र योगदानमा आधारित व्यवस्था गर्ने भनेर भनेको छ, होइन?
हजुर,
यो योजनाले जसरी नेपाल
त्यो समाजवादी मुलुकको उहाँको समाजवादी चिन्तनभन्दा विपरीत कुरा हो त्यो।
त्यो भनेको
पेन्सन त उहाँहरूले त पेन्सनको त झन् व्यवस्था गर्नुपर्ने हो।
यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
जस्तो पेन्सन भनेको त्यो के भन्दा तपाईँ उनीहरूले सबै कुराको ग्यारेन्टी गर्ने कुराहरू गर्नुहुन्छ, सेक्युरिटी, सामाजिक सुरक्षा गर्नुहुन्छ। भनेपछि जागिरबाट रिटायर भइसकेपछि पनि त तपाईँको पेन्सन दिने व्यवस्था त त्यो राम्रै हो, समाजवादी मुलुकहरूले अप्नाएको त्यो प्रणाली हो। अब त्यो चाहिँ प्रणालीलाई छोडेर उहाँले योगदान दिने भनेको आफै सुरुबाटै उठाउने या तलबाट उठाएर गर्ने होला, त्यसको खाका आउन बाँकी छ त्यो।
जसरी ल्याइयो त्यो ल्याएको कुरालाई नराम्रो भन्न मिल्दैन। समग्रमा बजेटको विश्लेषण गर्ने हो भनेदेखि अलि बढी संशय बाँकी रहे पनि अर्थमन्त्रीले यो बजेटलाई अलि बढी सचेततापूर्वक ल्याए भनेर भन्न मिल्छ?
सचेततापूर्वक भन्दा पनि अर्थमन्त्रीले प्रयास राम्रै गर्नुभएको हो। अब पोलिटिकल इन्फ्लुएन्स भयो, उहाँ डेभिएटेड हुनुभयो होला, त्यसरी लिनुपर्छ यसलाई।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, ल सागरजीलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि यो एउटा अपर्च्युनिटी दिनुभयो रेडियोमा बोल्नलाई। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अर्थविद प्रोफेसर डाक्टर रामप्रसाद गेवाली। उहाँसँगको यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।